माध्यमिक शिक्षा परीक्षा एसइइ को परीक्षा बिहिबारदेखि सुरु भएको छ। पहिलो दिन अंग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ। यस वर्षबाट कक्षा 12 को परीक्षाको नाम एसएलसी हुने गरी शिक्षा ऐनमा संशोधन भएकाले कक्षा 10 को परीक्षाको नाम माध्यमिक शिक्षा परीक्षा अर्थात् एसइइ मा परिवर्तन भएको हो। यसरी नयाँ व्यवस्था अनुसार कक्षा 12 लाई एसएलसी तोकेका कारण यो वर्षबाट एसइइ को परीक्षा दिने विद्यार्थीले 2 वर्षपछि मात्र एसएलसी को परीक्षा दिन पाउनेछन्। अन्तर्राष्ट्रिय स्तरको शैक्षिक व्यवस्था बनाउनका लागि यसरी कक्षा 12 सम्मको परीक्षालाई माध्यमिक तहमा गाभिएको हो।
शिक्षा ऐनको आठौं संशोधनले एसएलसी चाहिँ कक्षा 12 लाई भनियो। कक्षा 12 लाई एसएलसी भनिसकेपछि कक्षा 10 को नाम के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब त्यो पनि एसएलसी त रहन सक्ने भएन। त्यसले गर्दाखेरि यो माध्यमिक शिक्षा परीक्षा सेकेन्डरी एजुकेसन एक्जामिनेसन ग्रेड 10 भनेर त्यसको नाम चाहिँ एसइइ भएको र एसइइ ग्रेड 10 र अनि एसएलसी ग्रेड 12 भनेर यसरी चाहिँ ग्रेड पनि त्यसमा उल्लेख भएको हुनाले बुझ्न पनि सजिलो हुन्छ र अनि एसएलसी एउटै नाम चाहिँ दुईटा क्लासमा 10मा पनि 12मा पनि नहोस् भन्ने हिसाबले नाम परिवर्तन गरेको हो।
परीक्षामा सम्मिलित हुने 5,38,182 मध्ये 2,59,732 जना छात्र र 2,78,450 जना छात्रा रहेका छन्। परीक्षामा नियमिततर्फ 4,68,400 र आंशिक ग्रेड वृद्धि तथा एक्जामटेड तर्फबाट 99,782 जना सहभागी छन्। देशभरका परीक्षार्थीका लागि 1923 परीक्षा केन्द्रको व्यवस्था गरिएको छ, जसमा 22,461 निरीक्षक र 68,845 सुरक्षाकर्मी खटाइएको छ। यसरी माध्यमिक शिक्षा परीक्षाका लागि जम्मा 67,509 जना जनशक्ति परिचालित भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। शिक्षा ऐन 2028 को संशोधनबाट राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 र 12 को परीक्षा व्यवस्थापन गर्ने व्यवस्था छ। तर यो वर्ष बोर्डले तयारी नपुगेको भन्दै परीक्षा नियन्त्रण कार्यालयलाई कक्षा 10 को परीक्षाको व्यवस्था सञ्चालनको जिम्मा दिएको हो।
राष्ट्रिय परीक्षा बोर्डले नै कक्षा 10 को परीक्षा अब सञ्चालन गर्ने परिस्थिति भयो। त्यो भौतिक पूर्वाधारदेखि लिएर अरू अन्य संरचनाहरू तयार भयो भने त फेरि उसले आफै लिन्छ। अहिले यो वर्षको लागि, यसले खास गरी भन्ने हो भने त यो वर्षको लागि मात्रै यो अन्तरिम व्यवस्थापन हो, यसरी बुझ्दा पनि हुन्छ। अब हामीलाई जहाँसम्म विश्वास छ अर्को वर्षदेखि चाहिँ फेरि राष्ट्रिय परीक्षा बोर्डले नै यो परीक्षा सञ्चालन गर्छ।
चैत्र 3 गतेबाट अंग्रेजी विषयबाट सुरु भएको कक्षा 10 को परीक्षा 14 गतेसम्म सञ्चालन हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।